हामी हरेक दिन डेटाको घेरामा हुन्छौँ, तर त्यसको वास्तविक अर्थ के हो? डेटा सङ्कलन गर्नु त यात्राको सुरुवात मात्रै हो। खास कथा त त्यहाँबाट सुरु हुन्छ जहाँ ती छरपष्ट अङ्क र तथ्यहरूलाई एउटा स्पष्ट र शक्तिशाली कथामा ढालिन्छ। हो, यही प्रश्न त हो नि सबैभन्दा महत्त्वपूर्ण। डेटाको थुप्रो हुनु र त्यसबाट अर्थपूर्ण ज्ञान निकाल्नुमा आकाश जमिनको फरक छ र यही प्रश्नले हामीलाई त्यो प्रक्रियातर्फ लैजान्छ जहाँ सूचनाले शक्ति र अर्थ पाउँछ।
ल, आजको हाम्रो यो यात्रामा हामी तथ्याङ्कलाई कथामा बदल्ने छवटा रोमाञ्चक चरणहरू पार गर्नेछौँ। सुरुमा काँचो डाटाको यात्राबाट त्यसलाई तयार पार्ने, भित्र लुकेको अर्थ खोज्ने अनि नतिजालाई सुन्दर ढङ्गले प्रस्तुत गर्ने, शब्द र चित्रको शक्तिलाई बुझ्ने र अन्तमा एउटा शक्तिशाली सन्देश दिने।
त्यसो भए सुरु गरौँ हाम्रो यात्राको पहिलो पाइलाबाट, समग्र प्रक्रियालाई बुझ्ने। कुनै पनि कथा भन्नु अघि त्यसको नक्सा हेर्नु जरुरी छ, होइन र? हो, यो त्यही नक्सा हो, काँचो जानकारीबाट शक्तिशाली निष्कर्षसम्म पुग्ने बाटोको नक्सा।
यो प्रक्रियालाई एउटा सिधा बाटो जस्तै सोच्न सकिन्छ। पहिलो डेटालाई सफा गरिन्छ, जसलाई तयारी भनिन्छ। त्यसपछि विश्लेषणका लागि प्रशोधन गरिन्छ। अनि आउँछ सबैभन्दा महत्त्वपूर्ण चरण, विश्लेषण, जहाँबाट कथा बाहिर निस्किन्छ। त्यसपछि भविष्यका लागि भण्डारण र अन्तमा संसारलाई सुनाउनको लागि प्रस्तुतीकरण।
अब त्यो नक्साको पहिलो दुई महत्त्वपूर्ण बिन्दुमा ध्यान दियौँ, तयारी र प्रशोधन। कुनै पनि बलियो कथाको लागि जग त बलियो हुनै पर्छ र यो त्यही जग निर्माण गर्ने चरण हो। तथ्याङ्क तयारी भनेको खासमा के हो त? यसो सोच्नुहोस् न, यो भनेको ठ्याक्कै खाना पकाउनु अघि तरकारी पखालेर, नचाहिने भाग फालेर अनि काटकुट पारेर तयार गरे जस्तै हो। विश्लेषण गर्नुभन्दा अगाडि डेटालाई सफा गर्ने, व्यवस्थित गर्ने र गल्तीहरू हटाएर गुणस्तरीय बनाउने काम नै यही हो।
उदाहरणको लागि यो तालिकालाई हेरौँ। छरिएर रहेका अङ्कहरूलाई यसरी तालिकामा व्यवस्थित गर्दा त्यो तुरन्तै बुझ्न सकिने बन्छ। यो भनेको अस्तव्यस्तताबाट स्पष्टतातर्फको पहिलो कदम हो, जसले पछि विश्लेषणलाई निकै सजिलो बनाउँछ।
तयारी सकिएपछि पालो आउँछ प्रशोधनको। यहाँ डेटाको प्रकारअनुसार काम हुन्छ। यदि डेटा सङ्ख्यामा छ, जसलाई परिमाणात्मक भनिन्छ, भने औसत वा मध्यक जस्ता हिसाब किताबका लागि तयार पारिन्छ। तर यदि त्यो शब्द वा विचारमा छ, जसलाई गुणात्मक भनिन्छ, भने त्यसभित्र लुकेका मुख्य विषयवस्तु र शक्तिशाली भनाइहरू खोज्ने काम हुन्छ।
अब यो सबै काम हातले गरेर त साध्य हुँदैन, होइन र? यसका लागि एकदमै शक्तिशाली औजारहरू छन्। माइक्रोसफ्ट एक्सेल जस्ता सामान्य सफ्टवेयरदेखि लिएर आइबिएम एसपिएसएस र स्टेटा जस्ता गहिरो विश्लेषण गर्ने व्यावसायिक सफ्टवेयरसम्म र आर स्टुडियो जस्ता प्रोग्रामिङमा आधारित लचिलो प्लेटफर्महरू पनि प्रयोगमा आउँछन्।
ल, हाम्रो जग तयार भयो। अब पालो हो त्यो जगमाथि कथाको सुन्दर भवन बनाउने। यो हो अर्थ खोज्ने चरण, जहाँ डेटाभित्र लुकेको रहस्य पत्ता लगाइन्छ र त्यसलाई भविष्यका लागि सुरक्षित पनि राखिन्छ।
विश्लेषण हो, यही हो त्यो जादुई क्षण जहाँ अङ्कहरूले बोल्न थाल्छन् र सुरुमा सोधिएका प्रश्नहरूले बल्ल जवाफ पाउँछन्। यो बिना डेटा केवल अर्थहीन सङ्ख्याहरूको सङ्ग्रह मात्रै हो।
यो भनाइले एउटा गहिरो सत्य बोकेको छ। तथ्याङ्कको नतिजा आफैले मात्र केही अर्थ दिन सक्दैन। कम्प्युटरले हिसाब त गरिदिन्छ, तर त्यसको मतलब के हो, त्यसले के देखाउँछ र त्यसको निष्कर्ष के हो भनेर व्याख्या गर्ने काम त अनुसन्धानकर्ताकै विवेक र चनाखोपनमा भर पर्छ। विश्लेषण सकिएपछि डाटालाई के गर्ने त? फाल्दिने? अह, त्यसो गर्नु हुँदैन। यसलाई सुरक्षित राख्नुपर्छ। किन? तीन मुख्य कारण छन्। भविष्यमा नतिजा प्रमाणित गर्नुपर्यो भने अरू अनुसन्धानमा फेरि प्रयोग गर्न र त्यो ज्ञानलाई लामो समयसम्म सुरक्षित राख्न। यसको लागि डिजिटल फाइलहरूलाई एकभन्दा बढी ठाउँमा, जस्तै क्लाउड स्टोरेजमा राख्नु एकदमै बुद्धिमानी हुन्छ।
कथा त पत्ता लाग्यो, तर त्यसलाई संसारलाई सुनाउने कसरी? हाम्रो चौथो खण्ड यही कलाको बारेमा हो, नतिजाको प्रस्तुतीकरण। यहाँ हाम्रो खोजलाई दर्शकको मनसम्म पुर्याउने तरिका सिकिन्छ।
प्रस्तुतीकरणको एउटै लक्ष्य हो, नीति निर्माता, अरू अनुसन्धानकर्ता वा आम जनतासम्म आफ्नो निष्कर्ष पुर्याउनु। र यो त्यतिबेला मात्र सफल हुन्छ जब गरिएको जटिल अनुसन्धानलाई लक्षित समूहले सजिलै बुझ्न र प्रयोग गर्न सक्छ।
अब नतिजा प्रस्तुत गर्ने मुख्य दुई बाटा छन्। पहिलो हो शाब्दिक प्रस्तुतीकरण, जहाँ शब्द र वाक्यले कथाको गहिराई दिन्छ, र अर्को हो चित्रात्मक प्रस्तुतीकरण, जहाँ ग्राफ र चार्टले एकै नजरमा ठूलो तस्विर देखाउँछ।
त्यसो भए कुन बाटो रोज्ने, शब्द कि चित्र? यो खण्डमा हामी कथाकारको बाकसमा हुने यही दुई शक्तिशाली औजारहरूको प्रयोग र प्रभावबारे अलिक गहिराईमा जानेछौँ।
शब्दमा कथा भन्नु सबैभन्दा प्रचलित तरिका हो, तर यो सजिलै लामो र झ्याउलाग्दो बन्न सक्छ। यसलाई प्रभावकारी बनाउन सरल भाषा प्रयोग गर्नुपर्छ ताकि सबैले बुझुन्। अधिकांश वा थोरै जस्ता अस्पष्ट शब्दको सट्टा सिधै सङ्ख्या दिनुहोस्। छोटा र सिधा वाक्यले सन्देशलाई स्पष्ट पार्छ। र सबैभन्दा महत्त्वपूर्ण, निष्पक्ष रहनुहोस्, पक्षपाती भाषा प्रयोग नगर्नुहोस्।
अर्कोतर्फ चित्रको शक्ति त कमालकै हुन्छ। चार्ट र ग्राफले थोरै ठाउँमा धेरै जानकारी देखाउँछ, जुन आकर्षक र बुझ्न सजिलो पनि हुन्छ। तर एउटा कुरा के छ भने चित्रहरूले के भयो भनेर त देखाउँछन्, तर किन भयो भनेर बताउन भने प्राय शब्दकै सहारा लिनुपर्छ।
उदाहरणको लागि यो फ्लो चार्टलाई हेरौँ। यसले कुनै पनि जटिल प्रक्रियालाई यसरी चरण चरणमा देखाउँछ कि कसैले पनि सजिलै बुझ्न सक्छ। यहाँ एउटा फोटोलाई इमेलमा पठाउने सरल प्रक्रिया देखाइएको छ।
यो हो पाई चार्ट, जसलाई वृत्तचित्र पनि भनिन्छ। कुनै एउटा सिङ्गो कुराको भागबण्डा कसरी भएको छ भनेर देखाउन यो उत्तम हुन्छ। जस्तै यो चार्टले नेपालका मुख्य राजमार्गहरूको वितरण प्रतिशतमा देखाउँछ। एकै नजरमा थाहा हुन्छ कुन राजमार्गको हिस्सा कति रहेछ।
र यो हो स्तम्भ चित्र अर्थात् बार चार्ट। यसको मुख्य काम भनेको विभिन्न समूहहरू बीचको तुलना गर्नु हो। यो चित्रले कुन महिनामा कति विद्यार्थीको जन्मदिन पर्छ भनेर एकै नजरमा स्पष्ट पार्छ। यही कुरा शब्दमा लेख्दा सायद एक पुरै अनुच्छेद लाग्थ्यो होला।
अब हामी हाम्रो यात्राको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण चरणमा छौँ, मुख्य सन्देश। गरिएको यत्रो मिहिनेतलाई दर्शकको मनमा बस्ने गरी कसरी प्रस्तुत गर्ने?
प्रभावकारी प्रस्तुतिको लागि केही सुनौला नियमहरू छन् जुन कहिल्यै बिर्सनु हुँदैन। सबै पहिले चित्र देखाउनुहोस् अनि त्यसको व्याख्या गर्नुहोस्। अक्षर र सङ्केतहरू स्पष्ट र पढ्न सजिलो हुनुपर्छ। यदि चित्र अरू कसैको हो भने स्रोत उल्लेख गरेर इमान्दारी देखाउनुपर्छ। र कहिल्यै नबिर्सनुहोस्, हरेक चार्ट, ग्राफ वा तालिकाको एउटा स्पष्ट शीर्षक हुनैपर्छ।
अन्त्यमा एउटा कुरा के बुझ्नुपर्छ भने डेटा आफै बोल्दैन, त्यसलाई हामीले बोलाउनुपर्छ। यसले सधैँ एउटा कथा भन्छ, तर त्यो कथालाई कसरी प्रस्तुत गरिन्छ त्यसले नै त्यसको अर्थ र असर निर्धारण गर्छ। अब प्रश्न यो हो, त्यो तथ्याङ्कले कस्तो कथा भन्नेछ? यसको जिम्मा पूर्ण रूपमा कथाकारमा निर्भर हुन्छ।